पुग्नै पर्छ आज लौ सिन्ने फुलपारे, पुग्नै पर्छ आज लौ सिन्ने फुलपारे। बर्ती पल्छायाले चिठी पत्र लेख्नु है सम्झी मायाले, चिठी पत्र लेख्नु है सम्झी मायाले।
एकदमै मिठो गीत गाउनुभयो दाजु। अब आज वर्षाको कारणले कामहरू केही भएन होला होइन?
हजुर, वर्षा अब ठिक्क हामी अघि हाफ बेला काम गऱ्यौँ।
हजुर।
अनि हाफ बेला काम गरिसकेपछि यसो अब त्यहाँ ढुङ्गासुङ्गा यसो भेला पारिराख्यौँ, बल्ल सोल्ल ठिक पारिराख्यौँ।
ए कहाँनिर चाहिँ?
अनि ठ्याक्कै यो मितेरी पुलमै भनौँ न।
हजुर।
हजुर, अनि त्यो ठिक्क खाना खाने बेला पनि भयो। अनि यहाँ डेरामा के अरे यहाँ आइपुग्ने बित्तिकै फेरि पानी पनि पर्नु थाल्यो। अब अहिले त पानी परिरहेछ।
हजुर, 12 बजिसक्यो होइन?
अब हजुर 12 भइसक्यो, अब के हुन्छ कुनै भरे
तपाईँ त एकदमै मिठो भाकामा गीतहरू पनि गाउनु हुँदो रहेछ।
यसो अलिअलि थोरै थोरै, खासै त होइन।
हजुर, एक दुईवटा भाका फेरि गाइदिनुहोस् न।
अब यो पहाडतिरको है एउटा, यता हाम्रो खोटाङतिरको है, यो चाहिँ घाँस दाउरा गोठाला खेताला पात गर्दाखेरि गाउने गीत।
अँ, ए हजुर हजुर। अँ,
ज्यानमै बरको पात नलाए माया छैन करको बात,
ओहो,
सिरैमा लाउने शिर फेटो तारा नौलखे, यस्तो जोबान पनि फेरि औलाके, मनैमा छुड्छ गिडगिटो तारा नौलखे, यस्तो जोबान पनि फेरि औलाके।
ओइ
धेरै त नगाउँ होला फेरि।
पहिले भनेपछि तपाईँ खोटाङबाट यता झर्नुभएको, खोटाङ चाहिँ कहाँनिर?
हजुर, खोटाङ मेरो माथि जिल्ला दिक्तेल हो, माथि राखोला सुङदेल हो घर चाहिँ, सुङदेल गाविस भन्ने होइन।
ए सुङदेल।
हजुर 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 हजुर, एकदम कोही राईहरूको हो, के अरे मेन अब उहाँहरूको उत्पत्ति उत्थान नै भनौँ न सुङदेलै हो।
तपाईँ कोयु भन्नुभयो। ओहो, सुङदेल होइन? कोयुहरूको त थाँतलो सुङदेल हो नि त। अनि हजुर हजुर, हो
सुङदेल कोही राईहरू जहाँ जहाँ हुन्छन्, जहाँ जहाँ भेटिन्छन्, तर सुङदेल हो एकदम मेन पुर्ख्यौली चाहिँ सबैको नै।
हजुर, सुङदेल।
हजुर,
हो एकदमै। धरान तपाईँ चाहिँ कति सालमा झर्नुभयो त?
म धरान चाहिँ लगभग 30-32 सालतिर नै झरेको होइन।
32 सालतिर।
हजुर, त्यतिखेर युवा भन्दा पनि सानै थिएँ अलिकति, जस भन्छ नि कुकुरे बैसो।
त्यतिखेर त युवा हुनुहुन्थ्यो होला है? ए हो, हजुर। ए अँ, टिनेज भन्छ नि अहिले चाहिँ।
हजुर, थोरै थोरै कुकुरे बैसो जस्तो हुँदै थियो।
भनेपछि 16-17मा?
हजुर हजुर, 16-17 होइन, त्यतिखेर म 13-14 वर्षको थिएँ।
ए 13-14 वर्ष।
हजुर,
ए एक्लै झर्नुभयो कि बुवा आमाहरूसँग झर्नुभयो?
हाम्रो परिवारै सबै झरेको हो।
हजुर।
हजुर, अब त्यो अलिकति त्यो यता झर्नुको थोरै आमा बाउहरूको समस्या कारणहरू पनि छ कि, त्यो चाहिँ अलिकति होइन कस्तो भने अब हामी आमा बाउको, मेरो आमा बाउको छोराछोरी 8जना हो।
अँ, ए हजुर। अँ, ए हजुर।
8जनामा चाहिँ 5जना खस्नुभयो, हामी 3जना मात्रै बाँच्यौँ।
ए
अनि त्यो अब अध्या पनि भएन, यसरी त यहाँ बस्यो भने त यो जग्गा जमिन नाथे के हुन्छ र, यसले छोराछोरी नै सबै मरिजाला, छोराछोरी मरेको भने त भनेर आमा बाउले चाहिँ हामीलाई यता धरानतिर भगाउनु भएको हजुर, त्यसरी।
ए ए अनि आएदेखि नै तपाईँहरू यहाँ फुस्रेमै हो बसोबास?
हजुर हजुर, अनि जे होस् हामी चाहिँ सुरुमा त यता भोजपुर जिल्ला आयौँ।
हजुर।
भोजपुर जिल्लामा चाहिँ 2-3 वर्ष बस्यौँ।
अँ, ए
त्यहाँ पनि फेरि अलिक खै के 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 मिलेन, अब हामी त सानो थियौँ होइन, आमा बुवालाई खोइ के सोच भयो, अनि त्यहाँबाट फेरि यतै धरानतिरै झऱ्यौँ।
हजुर। ए भनेपछि 30-32को कुरा हो।
हजुर हजुर,
त्यतिखेर त यो सर्दो जलाधार क्षेत्रबाट मानिसहरू उठाएको पनि थिएन होला।
थिएन, उठाएको चाहिँ थिएन होइन, तर कतिपय उनीहरूले अब त्यतिखेर अब यताको जुन यो छोटी मरङदेखि ल्याएर यता यो सुलीकोट डाँडा भन्छ, विष्णुपादुका गाविस नै पट्टि पर्छ, तर अहिले त त्यो विष्णुपादुका गाविस छैन, अब धरान उपमहानगरपालिकाले नै गाभेको छ होइन, 20 नम्बर वडा बनेको छ अहिले यो एरियाभरि।
20 नम्बर वडा भएको छ होइन?
यो सुलीकोट डाँडा भन्छ, यहाँदेखि सर्दु, सर्दुदेखि यता डाँडा चिउरीबास हुन्छ, अनि चिउरीबासदेखि यता खर्दु पसिन्छ फेरि खोला, अनि त्यहाँबाट यता खर्दुदेखि यता मास्ती र छोटी मरङ भन्दा रहेछ।
हो हो, छोटी मरङ डाँडामाथि।
हजुर, यो एरियासम्म चाहिँ उठान क्षेत्र परेको रहेछ होइन।
तपाईँहरू यता झर्दाखेरि त्यहाँ बस्ती थियो कि थिएन? जस्तो चिउरीबास उकालोहरूमा
बस्ती चिउरीबासतिर जो आधी चाहिँ थियो, आधी चाहिँ उठिसकेको थियो
के उठाइसकेको थियो? ए, भनेपछि तपाईँहरू 33-34 सालतिर हो आउनुभएको?
लगभग। हजुर, त्यतिखेर हजुर 34 सालतिर हजुर।
हो हजुर, किनभने राजा वीरेन्द्र 33 सालमा आएको अरे धनकुटा भ्रमण, अनि त्यतिखेर बिन्ती बिसाएको अरे धरानका समाजसेवीहरू गएर होइन, यो यहाँ चाहिँ अब बस्ती भएको हुनाले हाम्रो खानेपानीको मुहान क्षेत्रमा चाहिँ फोहोर भयो, हैजा फैलियो, अनि उहाँहरूलाई चाहिँ अब उठान गरी पाऊँ अथवा चाहिँ संरक्षण गरी पाऊँ हाम्रो मुहान भनेर भन्नु आएको थियो अरे।
अनि हजुर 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 हजुर, मैले पनि यो कुरो थोरै नै सुनेको छु होइन।
हजुर।
अब त्यो चाहिँ त्यस्तै वीरेन्द्र राजा चाहिँ यता सवारी हुँदाखेरि यहाँबाट चाहिँ नै अब धराने जनताले होइन, अब यहाँको अब सरोकारवाला सबैले उहाँ राजालाई चाहिँ नै भेटेर यसरी नै हजुरले भने जस्तै बिन्ती पत्र चढाएर यो चाहिँ अब जलाधार क्षेत्र हो, यो जलाधार क्षेत्रलाई जलाधार क्षेत्र जस्तै काम गर्नु पर्यो भनेर चाहिँ उहाँले बिन्ती पत्र चढाउँदाखेरि चाहिँ अब कहाँ राख्ने त यहाँको जनता भन्दाखेरि अब विकल्पमा चाहिँ जे होस् यता पथरी अनि हजुर बयरवन विभिन्न ठाउँमा अनि यहाँको जनतालाई चाहिँ सारेको रहेछ।
ओहो, बयरवनतिर सबैले सारेको हो। अनि भनेपछि तपाईँ यही साँगुरीको बाटो हुँदै नै आउनुभयो?
हजुर एकदम। म चाहिँ यो
ए, यो धरान धनकुटे बाटो बनेकै थिएन?
बनेको थिएन भन्नाले यो भर्खर नयाँ त्यो रोड खन्नु चाहिँ सुरु हुँदै थियो क्या।
खन्न सुरु भर्खर हुँदै थियो।
हजुर, अब त्यो लेबर कुल्लीहरू बस्ने डेरा भन्थ्यो, हामी धरान झ्याप्पै आइपुग्दाखेरि जस रोड त पर यो धनकुटादेखि मुनि गुटीटार भन्छ त्यहाँसम्म पुगेको थियो।
हजुर,
तर कस्तो पुगेको थियो भने त्यो एकदम होइन बाटो खनाइ चाहिँ त्यहाँसम्म चाहिँ कामको चाहिँ एकदम धमाधम थियो क्या, कोही ठाउँ भिर भत्काउने, कोही ठाउँ ढुङ्गा ब्लास्टिङ लाउने के त्यस्तै होइन।
ग्राभेल ए खनाउने मात्रै हो। ए हजुर,
तर अब यातायात जाने सम्भव थिएन।
थिएन थिएन हो, भनेपछि बाटो त यही बाटो भएर।
अब यो पछि हजुर हजुर, अनि त्यस्तो भएपछि त्यहाँबाट त अब गाडी चलेन नि त, गाडी चल्ने बेला भएको थिएन।
ओहो हो,
अनि त्यो भएपछि यो अब 3-4वटा जिल्लाको मान्छेहरू चाहिँ यही धरानको सिरान फुस्रे भन्ने यही हो होइन, यो ठाउँबाट चिउरीबास उकालो निस्किन्छ।
अँ अँ
यहाँ चाहिँ तपाईँको कस्तो थियो भने अब त्यो बेलामा 4वटा जिल्लाको मान्छे हिँड्थ्यो, अनि ढाकर बोकेर लाइनै ताती, कुनै सिमन्टी बोक्ने, कुनै अब च्यादर बोक्ने, कुनै अब धेरै जस्तो यो किरानाको होइन सामानहरू बोक्ने, धेरै ढाकर बोक्ने मान्छे मात्रै भेटिन्थ्यो।
खाद्यान्नहरू। ए,
थोरै कुम्लो र झोला बोक्ने चाहिँ फाटाफुट्टा मात्रै हुन्थ्यो होइन। अनि त्यस्तो अहिले एकदमै अब तपाईँको त्यतिखेर त के थियो भने यो जुन अहिले सर्दु र खर्दुको मुहान के अरे दोभान छ, त्यो एरियामा त के अरे एउटा बजारै जस्तो हुने, अब कतिवटा चुल्हा हुने।
त्यो दृश्य अहिले पनि तपाईँलाई ताजा छ है? दोकान छ नि यहाँ माथि। ए, त्यहाँ जुन अहिले माछा पुस्रे त्यो मेयर उपमेयरको नाम लेखेको थियो नि।
हजुर हजुर हजुर, हो त्यहाँदेखि हो त्यो माछा पुस्रे त्यो अब हाम्रो मेयर र उपमेयरको चाहिँ त्यो उयो लेखेको थियो नि।
अँ, एउटा गार्डन बनाएको थियो हो।
हजुर, त्यहाँबाट उँभो त तपाईँको खर्दुपट्टि त भिडाटार भइगयो, यता सर्दुपट्टि थोरै अलिकति मासतिरसम्म जानु पर्थ्यो, अनि मात्रै चिउरीबास उकालो पक्रिन्थ्यो।
अँ हो,
त्यो हुनाले सर्दुपट्टि त तपाईँको के अरे 30-40वटा भन्दा धेरै चुलाहरू नै क्या, मतलब अब ढुङ्गा टेप्यो चुला बनायो, त्यो हुरी हिँडिसक्छ, अर्कोले ए तपाईँहरूको चुलामा हामी पकाइ खानु पऱ्यो साथी हो भनौँ, अनि अचम्मै थियो क्या त्यो भिडामभिड।
अँ अँ
अनि तपाईँको त्यो आँखाले जति भ्याउँछ चिउरीबास उकालो यसरी हेरी पठाउँदाखेरि चाहिँ नि त्यो कमिलाको ताँती जस्तो आधी यता झर्दै गर्ने एक साइडबाट, एक साइडबाट उकालो जाँदै गर्ने है।
हो, लस्कर। ओहो ओहो,
अनि अवस्था चाहिँ त्यो मान्छेको चाप कस्तो थियो भने जस्तै मेरो घर एउटा भनौँ न बाटोको तल्लोपट्टि छ, कथिङ्काल त्यो खाना खानुलाई हात धुनु त्यो बाटो क्रस गरेर अगाडि गइयो भने अब त्यो परदेशीहरू यत्तिकै हिँड्ने, अब कतिखेर चाहिँ कटिजान्छ र अनि खाना खानु भित्र पस्ने भन्ने हुन्थ्यो क्या त्यो बेलामा।
अँ ए, त्यो क्रस गर्नै नसकिने।
हजुर हजुर, आफू पनि हिँडियो अब त्यो पहाडतिर हुँदाखेरि त्यस्तो तरिकाले हिँड्यो एकदम।
अँ ए,
जस त्यो बेलामा अब मान्छे त्यस्तो होइन रमाइलो हुन्थ्यो, विभिन्न खालको मान्छेहरू हुन्थ्यो, अब कोही गीत गाउने, कोही अब त्यस्तै है, अनि एकदमै जस।
ए यो लगभग तपाईँको 30-35 सालको कुरा हो होइन?
हजुर हजुर, 30-35 सालको हो एकदम।
अब गर्दाखेरि लगभग 40 वर्ष अगाडिको कुरा।
हजुर हजुर हो,
40 वर्षको सेरोफेरो यता समय बित्दा अन्तरालमा धेरै चेन्ज भयो है यो क्षेत्र।
हजुर एकदम एकदमै धेरै। अब कस्तो भयो भने चेन्ज भन्नाले अब यस्तो प्रकारले चेन्ज भयो कि अब यो धनकुटे रोड जब भ्याट्टै 41 सालमा चाहिँ अलिकति धनकुटासम्म सम्पन्न भएछ होइन, हामी चाहिँ अलिकति अल्लर बल्लर नै त्यो बेलामा पनि, अनि अलिकति अनि कस्तो भने धनकुटासम्म सम्पन्न भइसकेपछि अब गाडी चल्नलाई बाटो योग्य भयो भनिसकेपछि 41 साल कतिखेरतिर चाहिँ धनकुटे रोडमा चाहिँ यातायात सञ्चालन सुरु भयो।
हजुर, धरानमा गाडी भित्रिएको?
म त होइन, धरान धनकुटा चाहिँ अब हजुर पेसेन्जर बोक्ने गाडी बस भयो होइन, अब ट्रक आदि सामानहरू बोक्ने गाडी भयो, मान्छे बोक्ने गाडी भयो, यातायात सञ्चालन सुरु भएको चाहिँ अब जे होस् 41 सालतिरदेखि हो है।
ए त्यो बाटोमा चाहिँ। ए
अनि त्यहाँदेखि त कस्तो भयो भने यो फेरि चिउरीबासपट्टि त यो पुरानो मान्छे पाइदल हिँड्ने बाटो त झ्याप्पै त्यो खोलामा दुवाली छेकिन्छ नि, अनि जतापट्टि पानी छेक्यो त्यतापट्टि त सर्लप्पै त्यो सुक्खा भइजान्छ है, त्यस्तै नै भयो क्या यो बाटो त फेरि।
हजुर, ए
अनि हुँदै थियो त्यसपछिबाट भनौँ न भर्खरैसम्म अब एकदमै सुनसान। अब यो यता यो महाभारत डाँडा भन्छ साँगुरीदेखि उतापट्टिको भनौँ अब गोलखाडी सेङ्गुला ढुङ्गे के के भन्छ यहाँको, हजुर यहीँ नै यो साँगुरीदेखि उतापट्टिको बस्ती, यो भित्रको चाहिँ फेरि हिँड्नुहुन्थ्यो होइन।
हजुर, उता धनकुटा साइडमा। ए उतापट्टिको। ए उहाँहरूलाई त उता यतै यतै सजिलो हुन्थ्यो नि त।
तर अब त्यो सिजनमा हजुर मतलब उता त जाने कुरै आएन नि, गाडीको बाटो ऊ माथि भेडेटारपट्टि छ, अब सिङ्कुला यता हो होइन, विभिन्न अब गाउँ यता छ।
त्यही त।
अब अहिले त फेरि त्यही भएर त्यतिको मान्छे चाहिँ यता हिँड्नुहुन्थ्यो। अब त्यो पनि पो हिजो आज त फेरि ठ्याक्कै यता त्यो साँगुरीदेखि चाहिँ नै भेडेटारदेखि बाटो शाखा छुट्याएर लगेर घर घरमा गाडी पुग्छ।
हो।
अब त त्यो पनि हिँड्दैन यहाँ, नहिँडेपछि यो ठाउँ चाहिँ एकदमै सुनसान थियो, अब कहीँ छैन मान्छे, अब हिँड्दैन त्यो। अब जस्तै कुनै कुनै
फुस्रे त पुरानो व्यापारिक केन्द्र थियो होइन?
हजुर फुस्रेमा तपाईँको भानुचोकमा भन्दा धेरै भिडामभिड हुन्थ्यो।
हो।
हामी पनि बाउ र म अलिक सानो भनौँ न 12-13 वर्ष थिएँ त्यतिखेर धरान झरेको। अब सबै नुन तेलहरू फुस्रेमै किन्नुपर्ने हो।
हजुर।
अनि भानुचोकमा चाहिँ यसो बाउले मलाई हेर्नु लग्यो क्या, धरानको भानुचोक हेर्नु जाउँ है त, त भर्खर झरेको यसै पालि भनेर हेर्नु लानुभयो।
ए अँ।
गाडी पनि चढेको थिइनँ म त।
ए हजुर।
अनि त्यो त्यतिखेर चाहिँ सानो कार चल्थ्यो क्या, अनि जाँदा 1 रुपियाँ आउँदा 1 रुपियाँ। अहिले चाहिँ अहिलेसम्म चाहिँ जाँदा 40 आउँदा 40 चाहिँ हिजो आज चाहिँ होइन, त्यतिखेर चाहिँ 1 रुपियाँ।
ए अँ
हजुर त्योभन्दा सुरुमा 8 आना थियो अरे भन्थ्यो।
ए अँ।
अनि त्यो हुँदै हुँदै गएपछि जस्तै मान्छेको यहाँ चहल पहल चाहिँ त्यसरी हरायो। अब त्यो गाडी चलेपछि धरान धनकुटा गाडी चल्न थालेपछि ठ्याप्पै बन्द भयो, मान्छे यता चलेन हिँडेन होइन, आवश्यक पनि भएन हिँड्नु। अब उता शङ्खसभा खाँदबारी भोजपुर यताको मान्छे तेह्रथुमको मान्छे धनकुटाबाट नै अब गाडीले सामान लान्छ त्यहाँसम्म, त्यहाँदेखि धनकुटादेखि नै फर्किन्छ सामान लिएर, यता त किन आउँथ्यो र।
लान्छ।
अनि हुँदा हुँदै त्यही यता गाउँको मान्छेहरू नजिक नजिकको हिँड्थ्यो नि, त्यो पनि अब पछि घर घरमा बाटो पुगेपछि हिँड्नु छोड्यो। छोडेपछि यो ठाउँ एकदम सुनसान थियो। अब लाग्थ्यो मलाई हिजो अस्तिसम्म नै भनौँ न।
यो बिचमा चाहिँ तपाईँ यतै बसोबास गर्नुभयो, यतै बिहे गर्नुभयो होला होइन?
हजुर हजुर
जाई जन्म छोराछोरी यतै भयो, तपाईँ के गर्नुभयो?
हजुर। अब त्यस्तै हो, अब पहिला पहिला यसो त्यही त हो नि, अब यसो रोजगारी गर्दै छोराछोरी पाल्ने, आफ्नो यसो आफू खाने होइन।
जस्तो अहिले त तपाईँ मिस्त्रीको रूपमा हुनुहुन्छ, पहिले चाहिँ उमेरमा, त्यो उमेरमा चाहिँ के गर्नुभयो बिहेको समयमा?
हजुर मिस्त्री पहिला पनि त्यस्तै गरिन्थ्यो गर्नु चाहिँ होइन, तर म चाहिँ पहिले कस्तो भने अब सुरु सुरुमा चाहिँ धेरै अब यो मिस्त्री कामतिर पनि निरन्तर पनि दिइनँ कि।
ए अँ,
अनि म चाहिँ कस्तो भने उही अब त्यति साह्रो यताउता अब कहाँ काम पाइन्छ, कहाँ कसले के अरे अब कसकोमा काम छ कि भनेर यसरी खोजेर सोधेर जाँदिनँ थिएँ।
जे काम भेट्यो त्यही गर्ने। ए
अनि त्यसो हुँदाखेरि बरु यसो दाउरा साउरा काट्नु गयो, अझ कता कता नभए अब यसो अरू अरू के के काम गर्यो, घरतिर अल्मलियो होइन।
अँ
अब यसरी निरन्तर दिइनँ। अनि म चाहिँ खोजेर चाहिँ नजाने क्या।
ए
अनि अहिले पनि त अब यहाँ रोज गार्डनतिर, मितेरी पुलतिर हजुर गरिरहेको छु।
गरिराख्नु भएको छ।
यहाँ पनि जे होस् एउटा हाम्रो राम सरले चाहिँ नि त्यस्तै यताउति अब चिनाजाना भयो।
तपाईँले धरानको चाहिँ भनौँ न, धरान अब मैले त देखिनँ होइन, म त 46 सालमा झापा जन्मेँ, त्यसपछि 46 सालमा आएँ, 46 साल राजनीतिक परिवर्तन पछाडि मात्रै देखेँ मैले धरानलाई।
हजुर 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 हजुर
तपाईँले त 30-32 सालतिरको धरान पनि देख्नुभयो, 46 पछाडिको पनि देख्नुभयो होइन, अब अहिले गणतन्त्र पछाडिको पनि एकदम आधुनिक धरान देखिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो धरानको भविष्य यस्तो हुन्छ भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
खोइ अब खासै त्यस्तो सोच चाहिँ थिएन होइन। अब हुन्छ जस्तो पनि लाग्दैन थियो अब। तर कति भने एउटा अलिकति पछि पछि चाहिँ के हुन्छ कि अब जनताहरू अलिक बाठो हुँदै जान्छन् होला यता, त्यस्तो चाहिँ लाग्थ्यो क्या।
अँ अँ
अब आफ्नो एउटा सोझो अब सिधा मनले चाहिँ।
हजुर।
अनि तर अब हुँदा हुँदै हुन चाहिँ खासै बिचमा त्यस्तो धेरै धेरै केही त्यस्तो कुराहरू चाहिँ भएन होइन। तर अब हिजो आज जस अब भयो होला बिचमा, मैले त्यो अब त्यो केही भएन मैले यसरी अब भन्नु खोजेको पनि होइन अब होइन। मैले अब कुनै पनि धरानमा अब जनप्रतिनिधि प्रमुखहरू आउँदाखेरि केही गरेन भन्नु खोजेको पनि होइन। हुनु चाहिँ अब
उहुँ,
काठमाडौँबाट आएको थिएँ होइन, तपाईँको त्यो पुल नभएर चाहिँ अनि गाडी पार्यो, जुन आफ्नो आफ्नो गाडी थियो नि, जस्तै काठमाडौँबाट आएको कोसी कोसीको नै यता पठायो सबैले।
भयो होला। अब जतिजना फेरिनुभयो उति कुनै ठाउँमा अब विभिन्न अब विकासको कुराहरू सानोतिनो ठुलो सानो ठुलो जे जस्तो भयो होला होइन। त्यो त अब ठाउँमा छँदैछ। तर जस्तो कि एउटा मलाई चाहिँ लाग्छ यहाँनिर अब हाम्रो यो फुस्रे चाहिँ भन्दैछु नि, एउटा सम्झिँदाखेरि नि अचम्म, चारवटा जिल्लाको मान्छे हिँड्ने ठाउँ सुनसान भइसकेको थियो
अनि हामी त्यतिखेर हेरेको है, त्यो साउदी कताबाट आएको चाहिँ पुल हेर्दाको बिचरा हाफ प्यान्ट खोलेर टाउकोमा टोपी बोकेर खोला तरेको
अँ,
होइन। अब त्यो सुनसान भइसकेको ठाउँ अब यो चाहिँ अब केही हुँदैन, यत्तिकै सीमित हुने रहेछ, अब पछि जुगौँ जुगसम्म भन्ने एउटा सोच चाहिँ लाग्थ्यो क्या मलाई।
त्यसरी। अनि त्यो बिजोग भएको थियो। तपाईँले भन्नुहोस् त, एकपल्ट हेटौँडाबाट
ए
तर होइन रहेछ, बदलिँदो रहेछ फेरि।
काठमाडौँ गएको थिएँ, अनि हेटौँडामा थाहा बाटो
अँ,
अब यो सबैले नै अब गर्नु त खोज्यो होला अब होइन, तर अलिकति खै के नमिलेको हो कि
बन्द छ भन्नुभयो, भोलि मात्रै खुल्छ भन्नु। म त गाडी पनि तपाईँको
अँ।
के भएको हो होइन।
तपाईँको भनाइ चाहिँ अहिले चाहिँ फुस्रे अलिकति फेरि उज्यालो भयो,
अहिले हजुर अहिले धेरै नै पहिले
बुढा बुढा थियो नि
चहल पहल बढ्यो।
हजुर पहिलेभन्दा त अहिले फेरि अब यो के अरे
उम्,
राति सुत्यो, घ्याङघ्याङ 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 बोक्छ के गर्छ यत्रो मसाले मकैको ढुङ्गा बोकेर लाँदाखेरि अनि त्यो यस्तो हेर्दाखेरि तपाईँको त्यो टिमा ठोकिँदो रहेछ क्या, भन्दै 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 आवाज आउँछ
मान्छेको धेरै चाप बढिरहेछ। अब यहाँनिर के अरे यो धरानको फुस्रेमा चाहिँ भनौँ न, अब यता अब यो खोलातिर यो ओसो
उम्,
ए सुत्नै पाउने रहेछ, सुत्नै पाएन त्यस्तो बिजोग भएको।
योभन्दा केही समय अगाडिदेखि होइन, 15-20 वर्ष अगाडिदेखि ओसो पार्क ओसो पार्क भन्थ्यो।
अँ,
अब ओसो
42-43 सालमा मैले गाडी लाइनमा चेकिङ गर्थेँ क्या,
यो संस्थाको अब
ध्यान केन्द्र थियो एउटा,
गाडी राखेको थियो, भाडा थियो,
एउटा हजुर यो के भन्छ आश्रम बनाएको थियो होइन।
आश्रम थियो।
अनि पछि त्यो जग्गा
यहाँ अब सन्यासीहरू आउनुहुन्थ्यो, अहिले पनि आइरहनु भएको छ। यसले गर्दा अलिकति केही उ भयो। अनि अब अहिले त यो यहाँनिर जे होस् हाम्रो जसले जे भने पनि यहाँनिर चाहिँ नि अब राम्रै
42 साल।
अनि तपाईँको
भइरहेछ, मलाई मेरो लागि चाहिँ राम्रै भइरहेछ भन्छु।
अँ,
किनभने उहाँ हर्क साम्पाङ यहाँ धरानको प्रमुख भइसकेपछि चाहिँ यो यस्तो एकदमै जङ्गलै जङ्गल भएको ठाउँमा होइन, अब यहाँनिर ढुङ्गा घारी त्योभन्दा केही
राजारानी गयो है, खोला राम्रो थियो है, गाडी तपाईँको हाम्रोभन्दा
उम्,
थिएन, अरू मान्छे सुनसान थियो, यहाँ बस्ने जनतालाई कुनै केही पनि उपलब्धि पनि थिएन।
अगाडिको बाइक चाहिँ राजारानीमा यसरी रोक्न आएको है, त्यस्तो चाहिँ टायर फेर्नुपर्ने, टायर फेरेर आउनु पर्ने त्यो गाडी
अब यो भएपछि अब मान्छे यहाँ त अब उही अब आफ्नो कुनै व्यवसाय गरिखाने मान्छे यहाँभन्दा परै जानु पर्थ्यो होइन।
अगाडि चक्कामा बोट हाल्नु पर्ने, चक्काको टायरमा यो पछाडि हाल्नु क्या, हालेर बसेको गाडी ओह्रालो सिधै गएर छोड्यो
अब यहाँको मान्छे अब एउटा मजदुरी रोजगारी गरिखाने मान्छे पनि अलिक परै नै जानु पर्थ्यो भनौँ न, बजार कता कता डुल्नु
पछाडि पनि हामी गएर
अँ,
पर्थ्यो होइन कति ठाउँ। अहिले पनि त्यही छ छनु त, अब सबैलाई अब त्यो रोजगारी यहीँ नै मिलेको छ, सबैलाई व्यवसाय यहीँ नै गर्न मिलेको छ भन्ने कुरा होइन।
फेरि त्यो गाडीको चक्का सबै बनाइदियो नि। त्यहाँदेखि तपाईँको टिनको बोरा त्यतिखेर त अब यो अहिले जस्तो टायर ढिलो हुन्थेन,
तर पनि अहिले चाहिँ पहिलेभन्दा अब यहाँको केही मान्छेलाई चाहिँ अलिकति सहज पनि भएको छ होइन।
त्यो त ढिकाइदिनु ढिकेमा तपाईँको त्यो 6-7 बोरा थियो क्या, त्यो बोराले गर्दाखेरि सेफ आदि भयो गाडीमा
अब जस्तै अब यो यहाँनिर 11 घरको यहाँको मान्छेहरू त यो ओसो नजिकै हो, सबैजना 11वटा टहरामा बस्ने।
चक्कामा बोट हाल्दाखेरि अब चक्काको यस्तो अगाडि हाल्दा चाहिँ
यो फुस्रेकै त हो नि।
हजुर यहीँकै यही लाइनको
टायरको चक्का अगाडि हालेपछि गाडी त
अँ,
फुस्रे चोकदेखि पनि अझै
पल्टो गरेको
यताको अँ,
यताको हो यो, हजुर यो खोलापट्टिको लाइनको हो।
पल्टाएपछि पछाडि त उठ्यो, उठ्यो
अब मेरो पनि हो एउटा त्यो मध्येमा
आधी भयो,
उहुँ,
होइन, म पनि हो।
अनि भनेपछि केही मान्छेले अब 11 घरले चाहिँ नि एउटा सानोतिनो व्यवसाय गरी खानु मिल्यो नि त।
त्यो गाईको पालो नै खानु आएको थियो। भाइ त्यतिखेर हामीले तपाईँको त्यतिखेर त नि त
मिलेपछि यो पनि त एउटा सुविधा
रूपमा
भयो।
होइन नै भयो नि त अलिकति।
हिजो विगतमा अव्यवस्थित रूपमा तपाईँहरू खोलाको
अहिले पनि तपाईँको
हजुर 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 हजुर
किनारमा पारिपट्टि हुँदाखेरि अब नगरले कतिखेर हटाउला, उठाउला, उठीबास गर्ला भन्ने पिर थियो।
हजुर
के भन्नु दिँदैन।
हजुर हजुर हो।
अब त ढुक्क भयो नि त, किनकि यो नगरले नै बनाइदियो।
अब चाहिँ हजुर त्यसमा
त्यस्तो भएर
ए अँ
पनि अब हामी ढुक्कै भयौँ होइन। अब यसमा अब रोजगारी अब दुई चार घरको मान्छेहरूले रोजगारी पनि पाएको होला यता होइन।
अँ अँ
तपाईँको
अब हजुर गार्डनतिर अब यहाँ के छ भने
गार्डनतिर पाएको छ होइन।
भेट्नु
अब पहिला पहिला चाहिँ अब कामहरू जस्तै यो खानेपानीमा अब बर्खाको याममा धेरै खानेपानीतिर चाहिँ मान्छे अलिक जनशक्ति चाहिन्छ क्या। अब त्यो यसरी बाढी आउँछ, बाढी आएपछि चाहिँ पाइप बगाउँछ, मुहानै पुर्छ। अब त्यतिखेर पनि अब कता कता पहिला पहिला चाहिँ त्यस्तो मान्छे चाहिने बेला पनि उता अन्त अन्तैबाट मान्छेहरू आउँथ्यो होइन। आउँथ्यो भन्नाले अब त्यहाँ अब कसरी अब त्यस्तो हुन्थ्यो। यहाँको मान्छे अहिले चाहिँ के छ भने यहीँको मान्छे, यहीँको भाइहरू होइन, यहीँको केटाहरू जे होस्।
ए हो, खुर्र कुदेर काम गर्न पनि सजिलो भयो, थाहा पनि हुन्छ नि त लोकेसन पनि होइन
हजुर हजुर। अनि हजुर एकदमै एकदमै थाहा हुन्छ हजुर। अनि खोलामा अलिकति हजुरले भने जस्तो थाहा पनि हुने, अलिकति जस नजिकको मान्छे होइन, नजिकको मान्छे भएपछि ल यसो यसो भयो भने चाहिँ अलिक के अरे छिट्टो नै आइपुग्नु पनि भ्याउने होइन।
पनि भयो।
खोलामा एकदम अप्ठ्यारो पऱ्यो भने पनि पाइपहरू यस्तो यस्तो जस धेरै राम्रो छ अहिले चाहिँ।
जस्तो तपाईँले भनेपछि त पञ्चायतकालमा पनि भोट हाल्नुभयो, त्यतिखेर पनि हाल्नुभयो नि भोट त होइन?
हजुर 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 एकदम एकदम।
त्यतिखेर प्रधान पञ्चको कुरा थियो होइन, निर्वाचन हुन्थे।
हजुर हजुर हजुर
अनि 46 पछाडि मेयरहरू पनि आए, जनप्रतिनिधिहरू, फेरि अब राजनीतिक आन्दोलन भयो होइन, 62-63 पछाडि गणतन्त्र, फेरि स्थानीय सरकार आयो होइन।
हजुर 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 हजुर
यी सबै नेताहरू अथवा जति पनि हाम्रा प्रतिनिधिहरू चुनिँदै गए, तपाईँहरूले भोट दिँदै जानुभयो,
हजुर
के गरे? हुन त अघि नै पनि प्रसङ्ग त आएको थियो, तपाईँ आफैले भन्नुभयो होइन।
मैले
हजुर।
अहिले हर्क साम्पाङ चाहिँ भर्खरै निर्वाचित भएको र उहाँकै कार्यकाल भएको हुनाले र बढी चर्चामा भएको हुनाले मात्रै तपाईँले सम्झिनु भएको हो कि साँच्चै नै विगतकाहरूले सम्झन लायक खालको तपाईँको जीवन स्तरमा, तपाईँको परिवारमा
होइन एउटा
बिहान
प्रभाव पर्ने खालको हुन्छ नि, केही चेन्ज ल्याउने खालको त्यस्तो केही गरेनन्?
हजुर होइन यो अब
तपाईँ भनेको चाहिँ फेरि के भने आम जनता होइन, मैले त्यो हिसाबले भन्न खोजेको।
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो लाग्छ भने खै त्यस्तो अब प्रतिनिधि बदलिन्थ्यो होइन, आफ्नो अवधि पुगेपछि अर्को चुनाव हुन्थ्यो, अर्को प्रतिनिधि आउनुहुन्थ्यो यता।
बेलुका अब गाईको पानी सुत्नु पर्ने। म त पहिला अब यसो पार्टी 2-4 10 रुपियाँ पऱ्यो भने दिउँसो नि अलिअलि गरेर रातो मात्रै
अब त खासै कता के हुँदैछ, अब कसले कुन अब यो प्रतिनिधिले के गर्यो, त्यो प्रतिनिधिले के गर्यो भन्ने चर्चा, यस्तो परिचर्चा चाहिँ कुनै पनि
बिहान पानी खायो, चिया खाएपछि घुम्नु हुन्छ।
थाहै नपाइने है।
थाहै नपाइने कि हजुर हो।
ए
अनि अब अहिले चाहिँ के छ भने अलिकति हर्क साम्पाङले चाहिँ नि यता अब कस्तो भने उहाँले सुरुमा यो चुनावमा जित्नुभन्दा पहिले पनि उहाँले भन्नुभएको थियो होइन,
अब बिहान कहिले काहीँ बिहानदेखि खानु पऱ्यो भने अब
अँ
एउटा जनताको हितमा काम गर्नुपर्छ, काम गर्छु भनेर।
सुक्यो खाएको खाएको होइन, टक्क खायो अनि 1-2 घन्टा गऱ्यो, फेरि
तर सेम अब अहिले मलाई लाग्छ त्यस्तै गर्दै हुनुहुन्छ होला होइन। अब के अरे त्यही भएर चाहिँ नि अहिले चाहिँ एकदमै जनताको हक हितमा नै अब गर्छु भन्ने उहाँको
बेलुका चाहिँ 7 बजीको मात्रै
एउटा धारणा हो।
जस्तो देवी लाग्छ कहिले
तर अब यसमा चाहिँ के हुन्छ भने अहिले चाहिँ अब विभिन्न
भात खाने हो, भात खाने हो।
अनि त्यहाँबाट अनि उहाँलाई चार के गरौँ
उसको मान्छेले चाहिँ नै होइन, अब पार्टीको मान्छेले अब मन नपराउला, अब उहाँले गरेको काम राम्रो गर्दै गरेकोमा पनि अह यो काममा त यो यसो गऱ्यो भने त जनता त उतैतिर
होइन, म सुतेको 4-5 बजी कल गरेको थिएँ, त्यता गएर एकछिन सुतेँ, त्यहाँबाट निद्रै लागेन।
त्यहीँनिर त्यो बिहानको त्यो
खनिन्छ।
भनेर भाजो हाल्लान्।
अब हजुर जनता उतैतिर खनिएपछि त कुनै समय हाम्रो पालो आउँदैन भन्ने पनि होला।
बनाऊ 4 बजी निन्द्रा 1:30 त भइहाल्छ। बिहान
हजुर।
अब कतिले त अब
अनि 4 बज्यो भने चाहिँ अब तल पानी आउनु हुन्थ्यो, पानी अनि पानी आउँछ
खै कस्तो गल्ती देख्नुहुन्छ, के देख्नुहुन्छ, म त अब हामी त अब त्यस्तो हुनु चाहिँ खासै अब भित्री गम्भीर रूपले खोजी तलास पनि गरिँदैन होइन।
नौकर
हामीले बाहिरदेखि हेर्दाखेरि सिधै राम्रै गरिराखेको जस्तो लाग्छ, तर होइन यसरी कुनै पार्टीले पनि यसरी अब कुनै जनता कुनै व्यक्तिले पनि
म 1 बजी 1:30 बजी सुतेको, 5 बजी उठेर खानासाना पकाएर दिएर फेरि उहाँहरूलाई पनि पौडा लगेर 9 बजी आएर फेरि खाना खाएर
त्यो जो छ प्रमुख होइन उहाँहरूको अब उहाँको भनौँ न अब
अनि अलिकति उज्यालो हुन्छ।
खाना त 4 घन्टा मात्रै सुतेको।
यसरी उहाँको पछाडि चाहिँ नराम्रो सपोर्ट के अरे राम्रो सपोर्ट नगरेर नराम्रो तरिकाले त्यो ब्याटिङ गर्नु, यसरी चाहिँ अब उहाँको खुट्टा तान्नु खोज्नु, त्यो काम चाहिँ नगरिदिए हुन्थ्यो।
4 बजी 4 बजे
आखिरी जुनै पार्टीले जिते पनि
7 बजीसम्म
देश बन्नु, आफ्नो गाउँ बन्नु, आफ्नो ठाउँ बन्नु त हो नि होइन। म त भन्छु जुनै पार्टीले जिते पनि, स्वतन्त्रले जिते पनि आफ्नो क्षेत्र एरिया बनोस्। आफ्नो क्षेत्र एरिया बनेपछि सिङ्गो 14 अञ्चल 77 जिल्ला बनिन्छ नि, यो सबै सिङ्गो नेपाल बनिन्छ।
अस्ति शनिबार हामी यहाँबाट गयौँ, पानी पऱ्यो है।
यसो गर्दा राम्रो हुँदैन र। तर मैले अलिअलि यसो थोरै थोरै थाहा पाउँछु कि
शनिबार हामी यहाँ तपाईँको जानुभयो, तपाईँ
हजुर।
हिजो आजको कुराहरू।
अँ
अनि
तल गएर
योभन्दा अघि पछि त कस्तो हुँदो रहेछ भने
हामी पाँचजना छ,
एकदमै काम त कुकाममै हुँदो रहेछ क्या
छजना
अँ
तपाईँको।
घुम्यो।
अब जस्तो अहिले त कस्तो भनिरहेछ नि, अहिले पनि हर्क साम्पाङ त्यसै कुद्छ होला र त, यसरी ढुङ्गा बोक्नु हर्क साम्पाङ,
त्यहाँदेखि पानीले कुटेर सब्जी बनाउनु मुना बहिनीले
अब त्यो फलाना यसरी कुद्छ होला त भन्ने कुराहरू त त्यस्तो खालको कुरोहरू त आइरहेछ नि। तर होइन नि, अब कहाँ चाहिँ अब एकदम निस्वार्थ भावले निस्वार्थ ढङ्गले काम गर्दा गरिरहेछ त। अनि त्यो त्यस्तो कसैले थाहा पाएको छ भने यहाँनिर चाहिँ यसो गर्नुभयो है, यो चाहिँ गल्ती गर्नुभयो, हाम्रो सिधै कुरा भनौँ न। अब यहाँनिर यो काम यसरी गल्ती गर्नुभयो, यहाँनिर यति रकम चाहिँ तपाईँले हेनामेना गर्नुभयो है भन्नुहोस् न त। अनि त्यो किन हर्क साम्पाङ त्यसै हिँड्छ कुद्छ भन्ने खालको जस्तो होइन, यस्तो सोच छ नि मान्छेको।
तपाईँको भनाइ चाहिँ उहाँलाई मिथ्या आरोपहरू, झुटो आरोपहरू लगाउँछ।
हो, त्यस्तो झुट्टा आरोपहरू क्या त्यो हावाको भरमा।
ए
त्यो चाहिँ के गर्नु खोजेको भन्दाखेरि जो देशमा जो राम्रो व्यक्ति आउँछ होइन, एउटा अगुवाईमा या स्थानीय सरकारमा होस्, माथि केन्द्रमा होस्, जुनै पनि ठाउँमा मान्छेले राम्रो मान्छेलाई कसरी नराम्रो पारौँ भन्ने नै हुन्छ क्या। अब किनभने ऊ राम्रो भइदियो र सबैले विश्वास गरेपछि त अरूको त चान्सै भएन नि त। अब
अनि ती योभन्दा अगाडि जो जसले जितेको थियो उहाँहरू के भन्छन् भने हामीले पनि गरेको थियौँ भनेर भन्छन्।
हजुर हो, होइन,
मैले भन्नु खोजेको उहाँहरूले गरेको थियो भने तपाईँको जीवनमा होइन, तपाईँ त आम जनता हो नि त है, तपाईँको जीवनमा चाहिँ त्यो परिवर्तन, उनीहरूले गरेको कामको परिवर्तन तपाईँले के महसुस गर्नुभयो?
हजुर हजुर, अब
विगतमा लगभग 46 पछाडि पनि दुईचोटि मेयर उपमेयर मेयरहरू भए, 48मा ए 49मा, फेरि 54मा पनि होइन स्थानीय निर्वाचन भएको थियो, फेरि अस्ति 74मा पनि भयो।
हजुर हजुर हजुर, होइन, अब
मैले भन्नुको मतलब ती पार्टीहरूबाट विगतमा जो जो निर्वाचित भए उहाँहरूले के गर्नुभयो र तपाईँको जीवनमा के परिवर्तन आयो त?
हजुर
जसरी अहिले तपाईँ भन्दै हुनुहुन्छ हर्क साम्पाङ आइकन यो फुस्रेको चाहिँ होइन एकदमै फेरि पुरानै साग फर्कियो, यसरी हामीलाई गरिखान पाइएको छ भन्नुभयो नि होइन, केही न केही रोजगारी मिलेको छ भन्नुभयो।
हजुर हजुर हजुर, होइन,
त्यसरी नै तपाईँको जीवनमा पहिलेका जनप्रतिनिधिहरू आउँदाखेरि त्यस्तो के परिवर्तन महसुस गर्नुभयो तपाईँले?
अब खासै यस्तो, अब पहिले जो आउनुभयो होइन, प्रमुख भएर, नगर प्रमुख भएर जो जो आउनुभयो, कसैले केही पनि गरेन चाहिँ भन्ने कुरा पनि होइन, होइन, त्यतिखेर गर्नुभयो होला, गर्नुभयो। अब यताउता जस्तै अब पर धरान एरिया अन्त नगइकन यहीँको मात्रै कुरा गरौँ न, यो अहिलेको यो धरान श्रम संस्कृति पार्क भनिएको छ, यो एरियामा पनि अब कस्तो भने हाम्रो तिलक राई आउनुभयो होइन, उहाँले अलिकति थोरै अवधि त्यो अब जस्तै मेयरले कतिसम्म त्यो आफ्नो अधिकार चलाउने, कार्यकाल चलाउने, त्यति त 5 वर्ष कति भनिन्छ नि त, 5 वर्ष होइन, उहाँको लगभग 2-2.5 हजुर हजुर, त्यो पछि हो आधी समय।
उपनिर्वाचन भयो अनि ठिकै।
त्यतिखेर अब यो के भयो भने के अरे उहाँले यो जुन यो पुलको रेलिङहरू लाउनु भयो, अनि त्यो बिचको यो त सबैलाई नै थाहा छ होइन। मैले यहाँनिर कसैको पक्ष विपक्ष लागेर बोल्नु पनि छैन क्या मलाई।
छैन छैन।
म के भने आफ्नो निस्वार्थ आफ्नो पसिना बगाएर 2 रुपियाँ कमाएर चाहिँ नि खाने मान्छे हो म। अब देखेको कुरा भन्ने। उहाँ तिलक मेयर आउनु हुँदाखेरि उहाँको पालोमा चाहिँ यहाँनिर यो जुन पुलको माथिल्लोपट्टि के अरे यता विष्णु पादुका साइडपट्टि खोलाको किनारमा भनौँ साइडमा एउटा वाल लाग्यो, अनि एउटा वाल उतापट्टि अलिकति बिचमा भयो।
अब के
त्यो चाहिँ अब के भन्छु भने अलिक उतै कुनैतिर लाउनु भएको भए चाहिँ अझै सुरक्षित हुन्थ्यो, तर त्यो बिचमा चाहिँ अलिकति कुन तरिकाले लाउनु भयो होइन, त्यो कसैको चित्त
तपाईँको जस्तो क्या यो पानी
त्यो रक गार्डनतर्फ
बुझ अलिक हजुर। त्यसमा चाहिँ अलिकति किन यो चाहिँ यता उता भित्तामा लगाएको भए हुन्थ्यो भन्ने सबैको नै भनाइ छ होइन, देख्ने मान्छेहरूको।
के भन्यो भने अब बिरुवा छैन
चाहिँ मैले बगैँचा
त्यो गर्नुभयो। तर त्यो कस्तो भने अहिलेको जुन यो नेपाली जनताबाट, नेपाली दाजुभाइबाट अहिले त सहयोग आएर गरिएको हो होइन, तर त्यो बेलामा चाहिँ यो सहयोगबाट होइन, त्यो चाहिँ के
छैन।
सरकारी बजेटबाटै भयो।
अरे सरकारी बजेटबाटै गरिएको हो होइन। त्यसमा अब के के भयो कसो भयो अब सबैको त्यो खण्डन गरिराख्ने मेरो काम पनि छैन।
शनिबार हुन्छ, अब शनिबारदेखि गराउनु
अब त्यो आएको बजेट के कति छुटेको थियो, त्यो यहाँको वालहरू, यहाँको त्यो के भन्छ रेलिङ, पुलको रेलिङहरू होइन, अनि माथि यो बिपीको अहिले शालिग राखिएको छ, त्यसको पछाडि त्यो स्टेप स्टेप छ, त्यो उहिले अब महिना जन्मिकन बनेको, त्यसमा त्यो स्टेप स्टेपमै रेलिङ हाल्नुभयो, त्यो कामहरू गर्नुभयो होइन।
शालिग बनेको छ। रेलिङ हालियो।
अनि त्यो पुलको मुनि एकदमै त्यो पुलको पिल्लरहरू चाहिँ भित्रभित्र ओढार भइसकेको थियो त्यो पुलको तल्लोपट्टि, त्यहाँनिर अलिकति वाल लाउनु भयो, तर त्यो फेरि अहिले चाहिँ जीर्ण हुँदैछ, वालहरू भत्किँदैछ होइन। त्यो वाल भत्किने बित्तिकै त्यो पुलको पिल्लर र पुलै रहँदैन होइन। त्यसलाई चाहिँ अझै पनि सबैले ध्यान दिने जरुरी देख्छु म चाहिँ, अनि नगरले होस् अरू हजुर केही गरेको हो, तर त्यो त भनिहालेँ नि, यो भनेको अहिले जति पनि अब यो संरचनाहरू बनिँदैछ यो चाहिँ जनताको आर्थिक सहयोगबाट, श्रम सहयोगबाट बनेको हो।
भनेपछि विगतकाले पनि केही न केही काम चाहिँ गरेको थियो सहयोगबाट।
यहाँ पनि अहिले लाखौँ लाखौँको लगानी छ नि त, त्यसरी जति लागे पनि तर अहिलेसम्म यो सरकारी बजेटले होइन। अब त्यो बेलामा जुन अघि पुलको त्यो रेलिङ विभिन्न भने त्यो चाहिँ सरकारी उसबाट हो होइन, बजेटबाट हो।
त्यो बोरा
तर जे भए पनि अब बन्नु चाहिँ बन्यो होइन, जसरी पनि बन्नु पर्छ, पर्थ्यो, बनियो, कसैले केही गरेन चाहिँ भन्दिनँ होइन, त्यो हो अब देखेको कुरा। अब अहिले भनेको चाहिँ अलिकति एकदमै
गरेको अघि
अलिकति जोसिलो जाँगरिलो होइन, एकदम खुसी साथले सबैले धरानको विकास होस् भनेर त्यो श्रम सहयोग र अब यो आर्थिक सहयोग आइरहेको छ, त्यस्तो तरिकाले अहिले चाहिँ बनेको हो यो। अनि अलिकति कस्तो भने यो यहाँनिर अब जहाँ जहाँ पार्क अब सम्पन्न भइसक्यो त्यहाँ त्यहाँ त नगरपालिकालाई हस्तान्तरण गरेको छ। अनि त्यहाँनिर के छ भने पारी रक गार्डनमा अलिकति ठुलो एरिया छ, त्यसो हुनाले अनि त्यहाँ विभिन्न संरचनाहरू पनि अलिक धेरै बनेको छ, त्यसले गर्दाखेरि 20 रुपियाँ अहिले चाहिँ 20 रुपियाँ छ होइन। अब केही दिनपछि गड मिलाउला के गर्ला, तिनटै पार्कको चाहिँ एउटै बनाउला होइन। अहिले त तिन ठाउँ छ। अनि कति कुनै कुनैले चाहिँ भन्नुहुन्छ, कतिजना खुसी हुनुहुन्छ क्या, अब होइन 20 रुपियाँ मात्रै यतिको पार्कमा त 50सम्म राख्नु पर्थ्यो शुल्क भनेर भन्नुहुन्छ।
पनि भन्छन् है।
तर कतिले चाहिँ यो त श्रमबाट बनेको अनि सहयोग पैसाबाट बनेको कसरी टिकट लाग्छ पनि भन्नुहुन्छ। तर म चाहिँ त्यहाँ चाहिँ अब किन टिकट लागेको, किन पैसा लागेको भन्नुहुनेलाई चाहिँ म के भन्छु भने कृपया त्यसरी नभनिदिनु होला, त्यसरी नबुझिदिनु होला।
तपाईँको यो
यो भनेको त धरानको विकासको लागि धरान उप महानगरपालिकाको एउटा आर्थिकको एउटा टेवा पुगोस् र धरानको विकास होस् भनेर सबै जनताले चाहिँ नै मिलेर यो बनाएको।
बाहिरको त
अनि बनाइसकेपछि अब त्यो टेवा पुगोस्, आर्थिकमा अलिकति धरानको विकास होस् भन्नु त कहाँबाट पुग्ने त हो। त्यति लगानी गरेर अब त्यति धेरै अब लाखौँ लगानी गरेर त्यति धेरै मान्छेले बल तागत खर्च गरेर विभिन्न सहयोगले बनेको।
के कमी छ यहाँ मान्छेहरूको?
पुग्दै होला,
अब त्यो 20 रुपियाँ बनिसकेपछि अब त्यहाँनिर रमित हेर्न आउँदाखेरि यसो होइन हेऱ्यो, फोटो खिच्यो, अब त्यो 20 रुपियाँ तिर्नु भनेको चाहिँ त्यो अब रक गार्डनमा के भन्दाखेरि त्यत्रो धेरै अब ठुलो एरिया पनि ठुलो छ होइन, हो त्यही तपाईँहरूको 20 रुपियाँले चाहिँ अलिकति धरानलाई सहयोग हुन्छ भन्ने एउटा आशा पनि हो क्या यहाँनिर।
भोलि मेन्टेन हुन्छ।
अब यो के भन्छ यता रोज गार्डनपट्टि 10 रुपियाँ छ होइन, माथि आराधरा 10 रुपियाँ छ।
10 रुपियाँ छ, 10 रुपियाँ छ।
अब कस्तो हुन्छ भने एउटा मामुली मजदुरी गरी खाने, बेल्चा चलाएर खाने एउटा मान्छे आयो भने यति रुपियाँ टिकट लाग्छ है भनेपछि हाँसेर एकदम खुसी साथले 10 रुपियाँ तिर्छ है।
यो चाहिँ त्यहाँनिर
तर अब अलिकति हुने खानेले, अलिकति माथिल्लो लेभलको मान्छेले पनि त्यसरी नै अब दिइराख्नु भएको छ। कतिपय हुन्छ कि कोही अब 100मा एक, 1000मा एक चाहिँ अब अलिकति त्यो होइन, म त यस्तो मान्छे किन टिकट लिने, अब यति धेरै किन भन्ने हुन्छ।
किन गरेको? ए
यो भनेको चाहिँ अलिकति सोचमा छोटो सोचाइ हो क्या भन्छु म चाहिँ, होइन। त्यो त्यति थोरै 10 रुपियाँ 20 रुपियाँ सहयोगले त भोलि एकजनाले मात्रै होइन, हजारौँ लाखौँले चाहिँ त्यहाँ सहयोग गर्नुहुन्छ। अब थुप्रैजना आउनुहुन्छ, त्यसले त अलिक धरानलाई अब आर्थिक टेवा पनि एक ठाउँमा, सबै ठाउँमा त पुग्दैन, त्यसले बिचरा केही पनि पुग्दैन होइन, तर एउटा सानो पाटोमा त त्यसले टेवा दियो नि त, पुग्यो नि त।
दिइरहेको छ। टेवा दिन्छ। अनि त्यही पार्कहरूलाई भोलि मेन्टेनेन्स गर्न पनि त होइन, मर्मत गर्नुपर्ने हुन्छ, मर्मत सम्भार, सरसफाइ राख्नु पर्यो होइन,
हजुर हो, हजुर हो, अब हजुर हजुर त्यहाँको अब हो, अब त्यहाँको त्यो पार्कहरू, त्यो अब गार्डनहरू, त्यो विभिन्न संरचनाहरू आफै मात्रै त बाँचिरहँदैन, त्यहाँनिर अब गोड्नु पर्यो, दबाई लाउनु पर्यो होइन, अब त्यो विभिन्न त्यो बत्तीहरू बिग्रिन्छ, त्यसलाई मेन्टेनेन्स गर्नु पर्यो। अब त्यो गर्ने मान्छे त्यसै बस्दैन, फेरि त्यो गर्ने मान्छेलाई चाहिँ अब ज्याला दिनु पर्यो।
ज्याला दिनु पर्यो।
त्यो हुनाले चाहिँ त्यो थोरै सहयोगहरू चाहिँ अब त्यो त अब सबैले बुझेकै हुन्छ होइन।
एकदम
अब कुनै कुनै चाहिँ हुन्छ, अब त्यही हो अघि भन्ने हजारमा
छैन, त्यो हुन्छ होइन। एउटै आमा बुवाको सन्तान त विभिन्न थरीका मतलब स्वभाव त हुन्छ होइन।
होइन। हजुर हजुर हजुर, तर उहाँहरूले पनि बुझ्नुहुन्छ नै भन्ने हुन्छ है, एउटा आशा चाहिँ त्यसरी लिनुपर्छ।
अनि पक्कै पनि ल एकदमै खुसी लाग्यो दाजु आज यो वर्षा पानीको कारणले गर्दाखेरि चिया गफ होइन रमाइलो भयो अनि एकदम खुसी लाग्यो, कुराकानी गरिदिनु भयो।
हजुर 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 हजुर, मेरो नाम चाहिँ टेकबहादुर राई हो है।
तपाईँको नाम पनि भनिदिनुहोस् अन्तिममा जाँदा जाँदै। हजुर, धरान 13 फुस्रे।
अब म त त्यही हजुर धरान 13 फुस्रे ठ्याक्कै भन्नुभयो।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हस्।